नमस्कार, चुरोकुरो टिभीको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको विशेष चुरो कुरोमा विशेष व्यक्तित्वसँग विशेष विषयमा म संवाद गर्दैछु। यति बेला विश्वका सर्वाधिक शक्तिशाली नेता भ्लादिमिर पुटिन र त्यस्तै शक्तिशाली नेता डोनाल्ड ट्रम्प अमेरिकाको अलास्का राज्यमा भेटघाट गर्दैछन्। नेपाली समयअनुसार यो भोलि हुनेछ। आज उनीहरू भेटघाट गर्दैछन्। त्यो भेटघाटले के सन्देश दिनेछ विश्वलाई, निरर्थक हुनेछ अथवा कुनै अर्थ निस्किनेछ? विश्वमा जसरी अशान्तिको बादल मडारिएको छ र यसले कहाँ कति बेला के हुन्छ भन्ने थाहा छैन। भूराजनीतिका जानकार जेसनदेव वैद्यसँग आजको चुरो कुरोमा म संवाद गर्दैछु। उहाँसँग म 129औँ अङ्कमा आज कुराकानी गर्दैछु। जेसनदेव वैद्यसँग संवाद गर्दा उहाँले गएका दुईवटा अङ्कमा भन्नुभएको छ कि विश्वका लगभग 55 फ्रन्टमा लडाइँ भइराखेको छ। धेरैजसो लडाइँ अमेरिका नै जोडिएको छ, अमेरिकाकै कारण भएको छ। के पुटिन र ट्रम्प भेटेपछि यी 55वटा फ्रन्ट घट्नेछन् अथवा बढ्नेछन्? विश्व जसरी द्वन्द्व युद्धको नजिक पुगेको छ त्यो रोकिनेछ? जसरी ट्रम्पले सम्पूर्ण देशलाई चाहिँ मुठीका भरमा चलाउन खोजेका छन्, भारतलाई पनि न्याकेका छन्, चिनलाई न्याक्न खोज्दा न्याक्नै सकेनन्, रसियालाई न्याक्न खोज्दा न्याक्नै सकेनन्, अरूहरूलाई पनि यस्तै गरिराखेका छन्। उनको उटपट्याङ शैली पुटिनसँग भेटेपछि रोकिन्छ कि रोकिँदैन, त्यसले दक्षिण एसियाको भारत हुँदै नेपाल र चीनसम्म के असर पार्न सक्छ? आजको चुरो कुरोको चुरो बहसमा म भूराजनीतिका जानकार जेसनदेव वैद्यसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछु। आजको अङ्क यसकारण पनि विशेष छ, हुन त सबै अङ्क हामीले विशेष अङ्क बनाएका छौँ र आज पुटिन र ट्रम्प भेट्दै गर्दा हाम्रो संवाद हुँदैछ। यसले हामीलाई एउटा विशेष संवादमा सहयोग गर्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश।
मैले 129औँ अङ्कलाई विशेष अङ्क भने, तर हाम्रा सबै 128औँ अङ्क विशेष अङ्क थिए, जुन अङ्क हामीले फर्केर हेर्दा सबै कुरा देख्न सक्छौँ। अब यस्तो बेलामा हामी कुराकानी गर्दैछौँ कि विश्वका सर्वाधिक शक्तिशाली दुई नेता, जसले जे चाहे त्यही हुन्छ विश्वमा, त्यस्ता नेताहरू आज अमेरिकाको अलास्कामा डोनाल्ड ट्रम्प र भ्लादिमिर पुटिन भेट्दैछन्। यही सेरोफेरोमा हामी कुरा गर्दैछौँ। मैले अघि पृष्ठभूमिमा भने यहाँले 55वटा फ्रन्टका चर्चा गर्नुभएको थियो, विश्वभरका अशान्तिका कुरा गर्नुभएको थियो। अब यो भेटघाटले के मेसेज दिनेछ विश्वलाई कि यो लडाइँ रोकिनेछ अथवा लडाइँ बढ्नेछ, के हुनेछ? मैले यहाँबाट सुरुवात गरेँ।
बढ्ने घट्ने भन्ने हुन्छ नि हजुर, उसको व्यवहारले दर्शाउँछ नि के व्यवहार गरिरहेछ भन्ने कुरा भयो। त्यसले अब घट्छ बढ्छ त्यसबाट निर्धारण गर्छ। मैले घट्ने चाहिँ कुनै पनि छाँटकाँटबाट देखेको छैन। अब बढ्ने सिवाय अरू केही पनि हुँदैन, किनभने त्यो बाटोतिर हिँडिरहेको देखेँ। कहिलेकाहीँ कस्तो जस्तो लाग्छ भने चाहिँ मलाई यो हामीले प्रोसेस गर्ने भनेको त इन्फर्मेसन लिइसकेपछि प्रोसेस गर्ने हो नि त। त्यो प्रोसेस हजुरले हासिल नगरेसम्म, इन्फर्मेसन हासिल नगरेसम्म प्रोसेस त लिमिटेड हुने भयो। अब त्यो इन्फर्मेसनहरू ग्यादरिङ हुनु पऱ्यो, धेरै ठाउँ ठाउँको इन्फर्मेसनहरू लिइसकेपछि त्यसलाई एउटा प्रोसेस, त्यो पजललाई पिक्चरमा निकाल्ने भन्ने।
प्रोसेसिङ गर्ने
अब यदि त्यो घटनाहरू राम्रोसँग निहालेर हेरेन र यो इन्फर्मेसन आफूले ग्यादर गर्न सकेन भने त्यसले अर्कै पिक्चर देखाइदिन्छ। पजलमा त कतै के हुन्छ कतै के हुन्छ होइन, त्यो सबै आपसी एउटा कम्प्लिट पिक्चर बन्ने हो नि त। अब त्यो इन्फर्मेसन भएन भने चाहिँ अर्कै अर्थ हुनु पनि जान्छ, अर्कै चिज जस्तो देखिन्छ पनि, भने मल्टिपल डाइमेन्सन भन्छ होइन। अब अहिले हेर्ने हो भने इन्फर्मेसन नै ग्यादर गर्ने कुरा मैले देखेको इन्फर्मेसन अनुसार हेर्ने हो भने यो ब्रिक्स नजिकैको देशहरू जो जान खोजिरहेछ उनीहरू
भनेको ब्रिक्समा
ब्रिक्समा गएको, ब्रिक्समा जस्तै कस्तो छ भने ब्रिक्समा दुईवटा किसिमको पावर छ नि त अहिले। एउटा भने ग्लोबल पावर भयो, ग्रेट पावर्स होइन, आर र सी भने त ठुलो पावर भयो नि त। अनि तल के छ, ब्राजिल भयो, अनि त्यसपछि साउथ अफ्रिका भयो। अब आईमा तिनवटा छ हेर्नुहोस् है, इन्डिया, इरान, इन्डोनेसिया। इन्डोनेसियामा प्रोटेस्ट भइरहेछ, दुई तिनवटा प्रोटेस्ट भइरहेछ त्यहाँ।
And the European Union.
अब हेर्नुहोस् है, यसरी यो प्रोटेस्टहरू भइरहेछ कि यो अगस्त 6मा हो, हिजो पनि प्रोटेस्ट थियो, 10,000 जतिको मान्छे ल्याएको छ है। अब हेर्नुभयो भने ब्राजिलमा पनि अर्को केस चलिरहेछ। अब इरानको सन्दर्भमा हेर्ने हो भने हिजो भर्खर नेतन्याहुको एउटा मेसेज आएको छ, त्यहाँको जनतालाई चाहिँ म पानी दिन्छु, तिम्रो सरकार यस्तो यस्तो, हामी अब फेरि फ्री गर्छु भनेर यो इरानमा पनि इन्टरभेन्सन भइरहेछ। इन्डोनेसिया, इरान, अब इन्डियामा हेर्ने हो भने अहिले एउटा चाहिँ त्यो 75 वर्षको कुरा बाहिर आइरहेछ, अर्को सँगसँगै चाहिँ राहुल गान्धीको अर्को यो इलेक्सनको फ्रडको कुराहरू आइरहेछ, त्यसले एउटा वातावरण बन्दैछ। अब यो सबै चिजलाई
यसको मतलब तपाईँले भनेको ब्रिक्सका कन्ट्रीहरूमा जस्तो अब सुपर पावर त चीन र रुस भइहाले, त्यो बाहेक रिजनल पावरमा चाहिँ ब्राजिलको अथवा इन्डोनेसियाको अथवा इरानको यो प्रोटेस्ट चाहिँ ब्रिक्स विरोधी शक्तिले गरिदिरहेछ?
रिजनल पावर, होइन, ब्रिक्स विरोधी भन्दाखेरि पनि कस्तो भने स्पेसिफिकली भन्ने हो भने एकदम सिम्पल म्याथमेटिकल इक्वेसन हो नि त यो। यो अहिलेको पावर छ, दुईवटा एक्जिस्टिङ अर्को पावर छ, उनीहरू दुईजना मिलेर रिजनल शक्तिलाई आफ्नोतिर तानिसकेपछि यो जुन चाहिँ अहिले बसेको पावर छ उसले जान दिन्छ यति सहजै? त्यति सहजै जान दियो भने त भोलि गएर त फेरि अमेरिका ग्रेट हुँदैन नि त।
अझै अमेरिका ग्रेट हुने सम्भावना छ?
होइन, अहिलेको शक्ति मैले भने नि जो छ उसको मेन एजेन्डा भने मेक अमेरिका ग्रेट अगेन होइन। अब ऊ कहिलेसम्म कसरी ग्रेट रहिराख्ने भनेपछि उसँग जबसम्म त्यो मिलिटरी डोमिनेन्स हुन्छ र उसँग यो आफ्नो डलरको र डेमोक्रेसीको प्रभुत्व हुन्छ तबसम्म ऊ बस्छ।
रहिराख्ने प्रभुत्व हुन्छ।
तर अहिले ल लेटेस्टै एउटा इक्जाम्पल हेर्ने हो भने उसलाई हेरौँ न, अजरबैजान र आर्मेनियाको।
यो त कैयौँ वर्षपछिको केस चाहिँ ट्रम्प आएर मिलाइदिए भनेर चाहिँ फोटोहरू त्यसै गरी आएका छन्, हात मिलाएको, पछाडि ब्याकग्राउन्डमा ट्रम्प छन्। के हो खास त्यहाँ?
अब यो हेर्नुहोस् है, पहिला अजरबैजान र आर्मेनिया दुइटै यो सिएसटिओमा थियो, भन्नाले यो रसियन साइडको नेटो जस्तै भनौँ न, मा उनीहरू मेम्बर थियो। अनि यो नगर्नो काराबाखको जुन चाहिँ यो लडाइँ भयो पहिलो, त्यसमा अलिकति रसियाले आर्मेनियालाई सपोर्ट गरेको थियो होइन। र यो हुन चाहिँ खोजेको के भने जसरी यो क्याम्बोडिया र थाइल्यान्ड दुवैजना आसियानमा थियो नि, आसियानमा भएको दुईजना शक्तिलाई सँगै जुदाइदिइसकेपछि के हुने भयो भने जुन चाहिँ त्यहाँ यहाँको यो ग्लोबल पावर छ, ग्रेटर पावर, उसलाई अप्ठ्यारो पोजिसनमा पुर्याइदिन्छ
यो क्षेत्रको ग्लोबल पावर
यो, किनभने कसलाई सपोर्ट गर्ने त, अप्ठ्यारो अप्ठ्यारो उसलाई पनि झगडा नगर भन्न बाहेक अरू अप्सन छ र उसँग छैन, त्यो भनेपछि आसियान विक भए जस्तै यो तरिका चाहिँ त्यहाँ सिएसटिओमा पनि युज भएको हो।
यो उनीहरूलाई फुटाइदिने होइन त
अब आर्मेनियामा चाहिँ कस्तो भएको छ भने अहिले जुन चाहिँ यो पसिनियान यो प्रेसिडेन्ट छ, ऊ पहिला एउटा जर्नलिस्ट थियो, अनि उसलाई त्यति बेला यो स्टेटले कारवाही गर्यो। अनि अस्ति 2018मा यो उनीहरूको भेलभेट रेभोल्युसन भएको थियो। अनि पासिनियानले चाहिँ त्यति बेला कारवाही गरेको मान्छे जो प्रेसिडेन्ट पछि प्रेसिडेन्ट हुन पुग्यो, उसलाई नै त्यो भेलभेट रेभोल्युसनले सिद्ध्याएको हो। भेलभेट रेभोल्युसनको हेर्ने हो भने हजुर एन्डाउमेन्ट फर डेमोक्रेसीको वेबसाइट हो, यसमा मजासँग देखिन्छ उनीहरूले भेलभेट रेभोल्युसनको यो सबै गरेको यहाँ यसरी देखाउँछ होइन। अब यो भेलभेट रेभोल्युसन भन्ने साथ यताबाट भएको भने उसले के गर्यो भने अहिले ल्याएर राखेको नेतृत्व त उसले चाहेको मान्छे पुग्यो नि त, जसरी मोहम्मद युनुस पुग्यो उसले चाहेको मान्छे लगेर त्यहाँ राख्यो
आर्मेनियामा।
आर्मेनियामा। अनि त्यसपछि फेरि अर्को पनि युद्ध भएको छ त्यो नगर्नो काराबाखको, तर लास्ट युद्ध 22-23मा कहिले हुँदाखेरि चाहिँ त्यो नगर्नो काराबाखै अहिले त डिजल्भ भएर गएर अर्कै यो इन्डिपेन्डेन्ट स्टेटको उसमा स्टेटसमा पुग्यो जुन चाहिँ अजरबैजानसँग छ।
अब अजरबैजानको कुरा गर्दा कस्तो छ भने अजरबैजानको एउटा सानो टुक्रा भूमि आर्मेनियाको तलपट्टि आएर बसेको छ। अनि यो जुन चाहिँ ठाउँमा अहिले यो जान्जोर यो एउटा करिडोर बन्न लाग्छ, त्यो भने इरानको नर्दर्न साइडमा पर्छ। हेर्नुहोस् है, अब लास्ट कन्फ्लिक्ट जुन चाहिँ यो नगर्नो काराबाखको भएको थियो त्यति बेला हजुरले त्यति बेलाको न्युजहरू हेर्नुभयो भने पछि आएर अहिलेको अजरबैजानी प्रेसिडेन्टले के भनेको छ भने इरानले हामीलाई हेल्प गरेकोमा thank you भनेको छ। ए इरानले, सरी इजरायलले। भनेपछि त्यहाँ के भइरहेको बुझ्न सकिन्छ जस्तो लाग्छ भने यो माथिपट्टिको इरानको माथिपट्टिको रिजन जुन छ त्यो त लगभग अब यो के अरे रसियाको कन्ट्रोलभन्दा बाहिर गयो नि त। तर कसरी उसले अपरेट गर्यो भने यो मल्टिपार्टी डेमोक्रेसी सिस्टमबाट ठ्याक्कै एउटालाई राख्यो अनि उसले आफ्नो एजेन्डामा कसरी बिस्तारै मोल्ड गरेर लिएर जान्छ, लिएर गएर उनीहरूलाई मिलाएको देखाइदियो। हेर्दा त राम्रो, एकदम राम्रो, तर त्यसको पछाडिपट्टिको इन्टेन्सन के छ भने अस्तिको यो इरानको अट्याकमा पनि त्यताबाट पनि के सहयोग भएको थियो
अजरबैजानबाट।
अजरबैजानबाट। अब अहिले नेतन्याहु बोल्ने, त्यसपछि यताबाट यो अजरबैजान र आर्मेनिया मिलाउने, अनि यसै गरी ठ्याक्कै यो त साउथ ककेसस हो नि त, यो यतापट्टि जोर्जिया पनि छ। जोर्जियामा त अस्ति जुराबिचभिलीलाई फालेर अर्को नयाँ राष्ट्रपति आयो। अब त्यहाँ पनि एउटा प्रोटेस्ट भइरहेछ अर्कै। भनेपछि यो जुन चाहिँ सँगसँगै यो रसियालाई घेर्ने जुन चाहिँ एक्सटेन्डिङ रसिया भन्ने हजुरलाई एउटा किताब देखाएको थिएँ नि, त्यसमा हेर्नुभयो भने लगभग यहीँ छ होला यो किताबमा होइन, एउटा उनै छ अजरबैजान र उसको यसरी गर्ने भनेर एउटा च्याप्टरै छ सानो एउटा उसमा। जोर्जियाको यहाँ लेखिरहेको छ जोर्जियालाई के गर्ने है, अजरबैजानलाई कसरी गर्ने सक्सेस स्टोरी भनेर चाहिँ अजरबैजान र उसको आर्मेनियाको छ, कसरी फ्लिप गर्ने। उनीहरूको अप्सन के छ भने यो अजरबैजानलाई कसरी आफूतिर ल्याउने र आर्मेनियालाई कसरी फ्लिप गरेर कि अजरबैजानसँग मिल्नु पर्यो कि यो नेटोमा लिएर आउनु पर्यो भनेर उनीहरूले गरेका थिए। अब नेटोमा ल्याउन चाहिँ उनले किन सकिरहेको छैन भने जब यो जोर्जिया नेटोमा जान खोज्यो युक्रेन जस्तै, त्यति बेला फेरि यता कन्फ्लिक्ट भएको हो रसियासँग। भनेपछि अब के गर्न सक्ने भयो भने यदि ल भनिहालौँ न, यो कथम कदाचित अब आएर आर्मेनिया र अजरबैजान दुवैजना नेटोमा जाने भन्थ्यो भने के गर्ने? यो तरिकाको जुन यो मनुभरहरू भइरहेछ नि, त्यो मनुभर हेर्दाखेरि मलाई कहीँबाट पनि लाग्दैन कि यो शान्ति हुनेवाला छ।
अनि यो बहुप्रतीक्षित मान्ने कि के मान्ने त? जस्तो अलास्कामा भेट हुँदैछ, त्यो अलास्का फेरि यस्तो एउटा महत्त्वपूर्ण भूमि रहेछ, सामरिक भूमि, जुन भूमि रसियासँग अमेरिकाले किने रहेछ, त्यस्तो ठाउँमा उनीहरू भेट्दैछन्, त्यो पनि आर्मीको बेसमा।
हो।
अब यो बहुप्रतीक्षित हो के हो? 6 वर्ष अगाडि ट्रम्प र पुटिनको भेट भएको रहेछ। अहिलेको भेट यस्तो बेलामा हुँदैछ जहाँ युक्रेन र रसियाको द्वन्द्व त्यो हालतमा छ, त्यहाँ प्रत्यक्ष अमेरिका नदेखे पनि लडाइँ अमेरिकाले लडिरहेछ। अहिले जेलेन्स्कीले भनिरहेछन् कि पुटिनले हामीलाई मूर्ख बनाइरहेछन्, अमेरिका हामीलाई सहयोग गर्दैछ, ट्रम्पले हामीलाई सहयोग गर्दैछन्, जेलेन्स्की यसरी बोलिराखेका छन्। सर्वाधिक भीषण हमला रसियाले यही बेला गरिरहेछ युक्रेनमा। यो भेट चाहिँ बहुप्रतीक्षित, यहाँले जुन ब्याकग्राउन्ड बताउनु भयो नि, कसरी बुझ्ने? अहिले ट्रम्प र पुटिन भेट्दैछन्, धेरै मान्छेहरूलाई आशा छ अब युद्ध रोकिन्छ र शान्तिमा देश जान्छ। कतिपयले त जेसन वैद्यले लडाइँका कुरा मात्रै गर्नुहुन्छ, शान्तिका कुरै गर्नुहुन्न पनि भनिरहेको छन्। अब यहाँ के भन्नुहुन्छ?
फेरि दुई तिनवटा कुरा छन् कि सर। फेरि हजुरले सोध्नुहुन्छ पुटिनको है, फेरि कतिले चाहिँ के भन्छ नि, यो खालि पुटिनको मात्रै कुरा गर्छ भन्छ है।
अन्त छ त त्यही
होइन हजुर, कुनै समयमा लेनिनको त्यति बेला पुरानो नेतृत्व लेनिनको कुरा गर्न चाहिँ मिल्ने, मार्क्सको कुरा गर्न मिल्ने, होइन माओको कुरा गर्न मिल्ने।
एङ्गल्सको कुरा गर्न मिल्ने।
त्यही भएर यो नेताहरू अपडेटेड छैनन् भने क्या हजुर। यो आइडियोलोजी पुरानो बोकेर अहिले गर्न खोजेर हुन्छ हुँदैन नि। अहिलेको रिसेन्टमा मैले पुटिन देख्छु त के नराम्रो थियो होइन हजुर। अब त्यो पनि त्यो
तपाईँलाई त सबै क्यारेक्टर पनि पुटिनसँगै जोड्न थालिसक्यो कि मान्छेले।
होइन, यो कस्तो भने मैले देखेको चिज भयो कि हजुर, जुन तरिकाले त्यो देश गएको थियो त्यहाँदेखि यहाँ पुग्दा कसरी लिएर आयो जस्तो लाग्छ कि हजुर।
तपाईँले आँखाले प्रत्यक्ष देख्नुभयो नि त, होइन?
त्यो झरेको गिरेको त्यो स्टेटसै कहाँ पुग्यो हो नि त, र उसले कति लड्यो यो पावरसँग।
भोग्नुभयो आफैले।
यो नवाल्नीको कुरा गरे होइन हामीले, कस्तो कस्तो त्यो खेल हुन्थ्यो, उसलाई कहाँ मात्रै अट्याक भएन, कति मात्रै लड्यो, तर त्यत्रो लड्दा लड्दा फेरि
तर आज पनि हेर्नुहोस् त 86% मान्छे रसियाका मान्छेहरू पुटिनलाई चाहँदा रहेछन् कि विश्वमा अरू कोही पनि छैन यस्तो।
अब होइन सिम्पली हेर्दा होइन आजको दिनमा अब कस्तो हुन्छ यो एडमायर गर्ने हुन्छ नि उसको नेतृत्व, उसले अचिभ गरेको चिज होस् भन्ने चाहेको त मैले हामीहरूकोमा होइन। अब त्यो
पुटिन आएर यहाँ देश चलाइदियोस् भने होइन के,
होइन उसले कसरी गरे भने त्यो खालको नेतृत्व चाहियो नि त, त्यो नेतृत्वलाई एडमायर गरेको हो नि त। न उसले के बाद निकाल्छ, केही पनि बाद निकालेको छैन होइन हो, त्यो चिजलाई हो।
उसले मान्दैन होला आज लेनिनवाद होइन। अब मैले अघि प्रश्न गरेँ नि तपाईँले, यो बहुप्रतीक्षित हो अथवा के हो?
अब यो
यस्तो जगमा भेट हुँदैछ, यहाँले आर्मेनिया र अजरबैजानको कुरा गर्नुभयो, जसलाई नेटोमा ल्याएपछि के हुन्छ? टार्गेट त नेटोमा ल्याउने छ होइन त?
हो, अब यो वार्ता छ नि हजुर, यो एक स्टेप ब्याक हो क्या हजुर।
यस्तो निरर्थक या सार्थक?
यो सबैले एक स्टेप फ्रन्ट भनिरहेछन् होइन हजुर, यो एक स्टेप दुई स्टेप ब्याकै भने पनि हुन्छ
को हो दुई स्टेप ब्याक भएको?
होइन। योभन्दा अगाडि त कस्तो यो वार्ता भने के हो भने हजुर, यो अब मलाई ठ्याक्क फेरि यो नेपालीमा भन्न आउँदैन है हजुर, एकचोटि गरिदिनुहोस् है फेरि।
त्यो सकेसम्म म उल्था गरौँला, सकेसम्म है, सके भने
एउटा जस्तै नेगोसिएसन भन्ने हुन्छ, एउटा इङ्गेजमेन्ट भन्ने हुन्छ नि
एउटा संवाद भयो, एउटा अड्गाउने भयो।
होइन। इङ्गेजमेन्ट भने अहिले भेटवार्ता भनौँ, त्यो भेटवार्ता पनि नभन्नु, इङ्गेजमेन्ट कि हजुर, दुइटा इङ्गेज हुने छुट्टै भयो, नेगोसिएट भने त त्यसपछि हुने हो नि त।
इङ्गेज भनेको चाहिँ एक वातावरण, नेगोसिएसनको वातावरण बनाउने भनौँ एक प्रकारले वार्ताको।
ठ्याक्कै अब ठ्याक्कै त्यो यस्तो अप्ठ्यारो छ कि इङ्गेजमेन्ट र यो नेगोसिएसन भने
इङ्गेज भने त होल्ड गरे भनेर बुझौँ नि त हामी।
इङ्गेज गरे भने अब दुईजना कुरा सुरु भयो भनौँ न, बोल्दै नबोले मान्छे
अब जस्तै अब बिहेमा इङ्गेजमेन्ट हुन्छ अनि बिहे गर्छन् नि यहाँ। इङ्गेजमेन्ट भनेको अब केटा र केटी चाहिँ बुक भए, बुक
के चाहिँ बुक भयो भन्नाले ल उनीहरू दुईजना बसेर अब कुरा गर्नेसम्म पुगे, यो त आइस ब्रेक जस्तो अहिले बल्ल भयो नि त यो होइन।
आइस ब्रेक भनौँ
तर योभन्दा अगाडि त दुई तिनवटा चरण त नेगोसिएसन भएन, इस्तानबुलमा भएन यो नेगोसिएसन।
हो।
अनि नेगोसिएसनबाट अनि यो इङ्गेजमेन्ट भनेर त एक स्टेप पछाडि भनेपछि त यो स्टेप ब्याक भएन, कसरी स्टेप फरवर्ड भयो भने क्या हो। यो नेगोसिएसनबाट पछाडि किन आए भनेपछि नेगोसिएसन मिलेन, नेगोसिएसनै नमिलिसकेपछि के गर्नु त भनेपछि फेरि आएर इङ्गेज गर्नुपर्ने भयो। नेगोसिएसन किन मिल्दैन त्यो कुरा बुझ्नु पर्यो। अब त्यो कुरा मिल्ने हो कि मिल्ने होइन। अब यहाँ भइरहेछ के भने हेर्नुहोस् है, यो सबैमा उनीहरू दुईजना मात्रै छैनन् कि हजुर। हाम्रो 12 बुँदेमा जस्तो अवस्था यो थियो त्यति बेला त्यस्तै अवस्था हो त्यो पनि त्यहाँ भएको। अब यहाँ कस्तो भयो भने अब पहिला ल्याएर जुन चाहिँ पार्टनरसिपमा आएर यहाँ लगायो नि, त्यो पार्टनरहरू झगडा पऱ्यो नि यहाँ, अब उता पनि पार्टनरहरू झगडा परेन त। अब अहिले त युएस र इयु छुट्टै छुट्टै किताबमा छैन कि उनीहरूले पार्टनरसिपमा लगेर लडाइँ गरे। अब यहाँ के भयो भने युएस भन्न मिल्दैन, म चाहिँ के भन्छ यो इन्डियामा हो भने इन्डिया भन्न मिल्दैन, किनभने इन्डिया भनेको अहिले मोदी एडमिनिस्ट्रेसनले चलाइरहेको भयो। अब यता अहिले युएस भने ट्रम्प एडमिनिस्ट्रेसनले चलाइरहेछ। अब जब बाइडेन एडमिनिस्ट्रेसन थियो नि यो इयुसँग राम्रो सम्बन्ध भएर उनीहरूले त्यसलाई अगाडि लगे। अब यहाँ के भइदियो भने त्यो एडमिनिस्ट्रेसन चेन्ज भएपछि युएसको अब ट्रम्प एडमिनिस्ट्रेसनसँग उसको कुरा त मिलेन। अब इयुले के भनिरहेछ, ट्रम्पले के भनिरहेछ, उनीहरू दुईजना जो दुईजना पार्टनर थिए उनीहरू दुईजना बिचमै नेगोसिएसन मिलिरहेको छैन। अर्कोसँग नेगोसिएसन गर्ने कुरै छोडिदिनु न, कसरी मिल्छ भने। अब हेर्नु चाहिँ इयुले के भनिरहेछ, यो केलग प्लान भन्ने छ है, किथ केलग भन्ने, त्यो प्लान अगाडि सार्न खोजिरह। ट्रम्पले पनि पहिला सुरु गरे किथ केलग प्लानमा। अब किथ केलग भन्ने मान्छेको ऊ लेफ्टिनेन्ट जेनरल हो पहिलाको होइन, भूतपूर्व लेफ्टिनेन्ट जेनरल। उसलाई हेर्नुभयो भने ऊ एउटा रिथियनको कम्पनीमा डाइरेक्टर छ। रिथियन भनेपछि के भयो, हतियार बनाउने भयो। अब उसले के चाहिरहेको छ अहिले इमिडिएट सिज फायर गर्ने, त्यसपछि स्टेप फरवर्ड अरूहरू लिएर जाने, त्यसमा चाहिँ के अरे यो टेरिटोरीको कुराहरू केही पनि छैन। अब उनीहरूको अनुसार कस्तो गर्न खोजेको जस्तो लाग्छ भने अहिलेको ब्याटल फिल्ड हुन्छ नि होइन, अहिलेको ब्याटल फिल्ड कस्तो छ, मिन्स्क 1 र मिन्स्क 2 अग्रिमेन्ट हुँदा जस्तो अवस्था छ लगभग अहिलेको ब्याटल फिल्ड फ्रन्ट लाइन त्यस्तै खालको अवस्था भएको छ। पक्रोस भन्ने एउटा सहरलाई पुरै यसरी घेरेको छ है, त्यसको माथि कन्स्टन्टिनोभका भन्ने छ, त्यसलाई पनि घेरेको छ, यस्तो गरेर मैले गङ्गटो जस्तो गरेर घेरिरहेको छ जहिले पनि भन्छ नि, त्यसरी घेरेको छ। तर यो दुइटाको बिचको यो ठाउँबाट स्वाट्ट लाएर अगाडि गएर उनीहरूको यो लास्ट लाइन अफ डिफेन्स थियो कि उसमा यो दोब्रोपिलिया भन्ने ठाउँमा, त्यो दोब्रोपिलिया भन्ने ठाउँमा त्यो जुन चाहिँ लास्ट लाइन ऊ बनाएर बसेको छ त्यसबाट छेडेर अगाडि गइदियो, उसको last line of defence collapse भयो। अब यता दुईवटा दुईवटा यता सिभेर्स भन्ने ठाउँ पनि छ, त्यहाँ पनि यसरी घेरेर राखेको छ उनीहरूलाई। अनि उसले के गरेको छ, यता तल क्राइमियाबाट ठुलो ट्रुप लिएर गएर यो अहिलेको एक्जिस्टिङलाई पछाडिपट्टि के अरे सपोर्टको लागि अलि अर्को चाहिँ फोर्स लगाएर राखेको छ। अनि यो सबै मुभमेन्ट हेर्दा कहाँबाट ऊ हुन्छ, उसले छोड्छ त्यो, उसले हारिरहेको पो अहिले बसेर कुरा गर्ने हो। उसले त सुरुमै भनेको छ के भने, मैले हजुरलाई यो धेरैपल्ट भनेको थिएँ नि हजुर, ट्रम्प आइसकेपछि हुन्छ भन्थेँ नि मैले त्यति बेलादेखि के भन्थेँ भने जुन चाहिँ यो स्पेसल मिलिटरी अपरेसन भनेको छ त्यसको एजेन्डाहरू के के थियो त हासिल गर्नुपर्ने भनेपछि denazification of Ukraine, demilitarization of Ukraine, अनि नेटोमा जान नमिल्ने भनेर त्यो जुन यो उसको अब्जेक्टिभहरू थियो त्यो अब्जेक्टिभबाट अहिले आएर पुटिन पछाडि हट्नु सक्छ? हट्न मिल्छ? हट्ला जस्तो पनि छ ऊ। ऊ हट्ला जस्तो हो भने त ऊ त विक हुनु पर्यो। अब हेर्ने हो भने आज उसले नयाँ एउटा मिसाइल टेस्ट गर्दैछ।
उता वार्ता हुँदैछ, यता मिसाइल टेस्ट हुँदैछ।
मिसाइल पनि कस्तोमा चाहिँ न्युक्लियर पावर्ड, यो न्युक्लियर मिसाइल होइन कि न्युक्लियर पावर्ड क्रुज मिसाइल, जस्तै फ्युल हुन्छ नि होइन, फ्युल जस्तै अब सलिड फ्युल, रकेट फ्युलहरू हुन्छ, त्यस्तै अब न्युक्लियर फ्युल भनेपछि जसरी न्युक्लियर सबमरिन कति दिनसम्म रिफ्युलै गर्न नपरिकन सर तल घुमिरहेको छ नि, त्यसरी ऊ माथि हल्लिएर बस्ने भयो। त्यो मिसाइल टेस्ट गर्दैछ, अरू कसैसँग पनि छैन त्यो। अनि अस्ति भर्खर यो एभनगार्डको नयाँ टेस्ट गरिरहेछ, अनि लडाइँबाट पनि आफूले जितिरहेछ। अनि यतापट्टिको जुन चाहिँ युरोप छ हेर्नु भने ब्रिटेनमा पनि अहिले ऊ छ, प्रोटेस्ट चलिरहेछ, उनीहरूको आर्थिक अवस्था दयनीय हुँदै गएको छ। जर्मनी डिइन्डस्ट्रियलाइज भएर गएको छ, फ्रान्स आफै माइग्रेन्ट उसमा फसिरहेछ, प्रब्लममा फसिरहेछ।
यो कुरा पुटिनलाई थाहा छ होइन, यो के भइरहेछ युरोपमा कहाँ थाहा छ होइन, तर ट्रम्पलाई थाहा छ कि छैन अथवा युरोपियनहरूलाई थाहा छ कि छैन, यहाँ छ के कुरो?
हो, अब होइन,
युरोपमा के होइन, युरोपमा के हालत छ पुटिनलाई थाहा छ, युएसमा के हालत छ पुटिनलाई थाहा छ होइन, तर ट्रम्पलाई युएसमा के भएको छ त्यो थाहा छ कि छैन, रुसमै के भएको छ त्यो थाहा छ कि छैन, अनि युरोपमा के भएको छ थाहा छ कि छैन? यो भयो नि त गम्भीर कुरो।
मैले भने नि हजुर, ट्रम्पले मैले जस्तो 8-9 घन्टा यसरी हेरेर बस्न भ्याउँदैन। मेरो लगभग हजुर दिनको 7 देखि 8 घन्टा यो फलो गर्दैमा जान्छ मेरो,
यहाँको रिसर्चमै जान्छ। हो,
एउटाबाट अर्कोमा पुग्छ, अर्कोबाट अर्कोमा पुग्छ, यो
हप्ता दिन यहाँको यसै गरी बितिरहेको हुन्छ क्या प्रत्येक हप्ता।
अब हप्तामा दुईचोटि म गर्नै सक्दिनँ, भ्याउँदै भ्याउँदैन।
मान्छेले दुईचोटि खोजिरहेको हुन्छ नि, तपाईँको दिनदिनै खोज्छन्।
रिक्वेस्ट किन मैले सक्दै सक्दिनँ कि हजुर।
यही त कति गाह्रो भएको छ यहाँलाई मिलाउन होइन।
अब त्यसमाथि पनि के भयो भने यो सानसानो यो कन्फ्लिक्टहरू, यो त कस्तो भयो भने पहिला ग्रेट पावर इङ्गेजमेन्ट के भइरहेछ हेर्नु पर्यो, अनि त्यसपछि अब यो इन्डोनेसियाको मैले राम्ररी फलो गर्न सकिरहेको छैन, त्यहाँ भइरहेछ तर त्यहाँ पछाडि के के उसमा खेलेको छ।
हो, अब मैले भनेको थिएँ नि, युरोपमा के हुँदैछ, अमेरिकामा के हुँदैछ अथवा रुसमा के हुँदैछ, पुटिनलाई सब थाहा छ, ट्रम्पलाई थाहा छ कि छैन भन्ने कुरो हो कि।
उसलाई त्यो इन्फर्मेसन फिड गरे कि गरेन,
त्यो ग्यादरिङ हुन्छ कि हुँदैन, इन्फर्मेसन कलेक्सन हुन्छ कि हुँदैन?
उसलाई के भने नि, उसलाई लिमिटेड इन्फर्मेसन मात्रै दिदियो रे, किनभने यो पछाडिपट्टिको जुन चाहिँ यो ब्युरोक्रेसी हुन्छ नि त्यहाँ त फेरि डिप स्टेट छ नि त।
जसरी पुटिनलाई सजिलो छ उनलाई सजिलो छैन।
अनि पुटिनलाई पनि गाह्रै छ।
होइन, मैले भन्न खोजेको पुटिनलाई त रुसमा त सपोर्ट छ नि त।
म हजुरलाई एउटा भिडियो देखाउँछु है, पुटिनको क्यालिबर भने यो मान्छे को हो भने पहिला यो आइएमएफको पनि हेड भइसकेका मान्छे हो है। पहिला चाहिँ यो युरोपियन काउन्सिलको ऊ हो, यो ट्रेजरी हेर्ने ऊ हो, त्यसपछि फ्रेन्च पोलिटिसियन हो यो। उसले के भन्छ हेर्नुहोस् है पुटिनको बारेमा।
Different person.
Number one. Number two, what I'm sure is still number one. Number two, what I'm sure is still the case is that he's unbelievably thorough, detailed, knowledgeable, and when he works on a file with you, he doesn't have any paper, he doesn't have any material, he doesn't have any briefing. He knows it inside out. So to deal with him, certainly in my days, I had to know my file inside out and by heart. And I think that has to do with the training that he's had as an intelligence secret service kind of person, where you really need to have everything in your head and no paper, so in case you get caught. So I would say to deal with him, you really need to know everything, because he knows everything about you.
हेर्नु,
Bei Donald Trump ist es genau das Gegenteil, oder?
ट्रम्पको बारेमा सोध्नु पर्दैन हेर्नुहोस्, होइन, मैले भन्न खोजेको के भने चाहिँ त्यो क्यालिबरको नेता हुन्छ नि, उसलाई यो उसले कतिवटा युएस प्रेसिडेन्ट झेलिसके, क्लिन्टन, बुस, ओबामा, अनि ट्रम्प, बाइडेन, अनि फेरि ट्रम्प।
यस्तो छ होइन? बुस, ओबामा, अनि बाइडेन, फेरि ट्रम्प।
के के भइरहेछ सबै थाहा छ त उसलाई, यो कसरी चलिरहेछ। अब के भने उसलाई पहिलाको हिस्ट्रीदेखि सबै थाहा भयो। अब ट्रम्पलाई त्यति इन्फर्मेसन उसँग छ कि छैन, किनभने ऊ जब पोलिटिक्समा इङ्गेज थियो, ऊ जब वारमा इङ्गेज थियो, स्पेसल एजेन्ट थियो होइन, ट्रम्प के गरिरहेको थियो भने ऊ त रियल इस्टेट एजेन्ट थियो। त्यो मान्छे फरक हुँदैन हजुर। अब यहाँ के भइरहेछ भने यो अब कम्प्लिकेटेड कहाँ हुन जान्छ भने त्यो खालको मान्छेलाई लगेर त नेतृत्वमा हाले होइन, हाम्रो जस्तै जनता हुन् है, तर त्यो पछाडि जुन चाहिँ यो डिप स्टेट हुन्छ, त्यो डिप स्टेटले त उसलाई कसरी कुन डाइरेक्सनमा लिएर जाने भनेर त्यति मात्रैको इन्फर्मेसन दिइदिने हो नि त, सबै लिमिट यति यो इन्फर्मेसन दियो भने उसलाई उता लिएर जान पाउँछ भन्ने खालको
लिमिट हो, लिमिट इन्फर्मेसन बोकेको ट्रम्प यस्तो भेग बोकेको छ पुटिन, जसलाई चाहिँ अहिले भर्खरै हामीले सुनिहाल्यौँ। अनि ती ट्रम्पले अलास्कामा सैन्य क्याम्पमा, सैन्य बेसमा पुटिनसँग के वार्ता गर्लान्, के होला, चिया खाएर कफी खाएर छुट्लान्, सन्चो बिसन्चो सोधेर कि त्यहाँबाट कुनै निस्केला अब नतिजा?
हो। अब अघि अघि छुट्यो। अब ननिस्किने कारणहरू के छ भने हेर्नुहोस् है, हट्दैन ऊ, हट्ने नै होइन। अब त कस्तो छ भने यो उसलाई थाहा छ कि वेस्ट डिफेन्सिभ पोजिसनमा पुगेको छ भन्ने, उसले किन छोड्ने
तर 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 ट्रम्पलाई थाहा छैन कि वेस्ट डिफेन्सिभमा पुगेको छु, म डिफेन्सिभमा पुगेको छु, यिनीहरूलाई म ठिक गर्छु भन्ने त्यो त्यही मात्रै
होइन। ऊ त हलिउडमा छ होइन, हलिउडमा त जहिले रसियन भिलियन राम्रो
हो। उनीलाई थाहा छैन म कहाँ, मेरो धरातल कहाँ छ भन्ने ट्रम्पलाई थाहा छैन जस्तो लाग्छ कि होइन र?
लगभग त्यही हो। किनभने उसले अझै के सोचिरहेछ नि, हामीहरूको सबैभन्दा ठुलो मिलिटरी सबै त्यो सोचिरहेछ। तर त्योसँग भन्दाखेरि पनि अब अप्सन चाहिँ के हुन आउँछ भने उसले भनेको कुरा मानेन अरे सपोज, यो मैले यो वार्ता यो अहिले नै सबै टुङ्गिन्छ भन्ने नेगोसिएसन होला होइन। नेगोसिएसन चाहिँ केमा हुनसक्छ भने उनीहरूको व्यापारिक सम्बन्ध यताउतामा चाहिँ नेगोसिएसन होला, तर युक्रेनसँग चाहिँ एउटा इङ्गेजमेन्ट मात्रै हो युक्रेनको एजेन्डामा।
युक्रेन समस्या सल्भ हुँदैन।
समस्या सल्भ भने त्यसको लागि इङ्गेजमेन्ट मात्रै, जस्तै त्यो एउटा वार्ता छ नि होइन, त्यो वार्ताभित्र त्यही एउटा एजेन्डा त छैन होला नि त।
कतिपयले के भन्छन् भने, कतिपयले पुटिनले जति जिते त्यो तिमी लैजाऊ, त्यो जिम्मा म लिन्छु, त्यो तिमी लैजाऊ, तर म जे गर्दैछु त्यसमा तिमी आँखा चिम्ल भनेर ट्रम्पले यो सहमति गर्न सक्छन् पुटिनसँग भन्छन्।
अब त्यो पनि मिल्दैन, किनभने त्यो उसको स्पेसल मिलिटरी अप्सनमा त्यो होइन नि त। आँखा चिम्लेर बस्देऊ, म चाहिँ त्यसपछि युक्रेनलाई नेटोमा लान्छु भन्दा ऊ मान्ला? पहिले होइन, यो भइरहेको चाहिँ के बुझ्नु पऱ्यो कि
होइन, नेटो त फेरि यस्तो भयो नि त, नेटोप्रति त स्वयं ट्रम्प पनि अभिरुचि राखे जस्तो लाग्दैन। अब युक्रेनलाई नेटोमा पनि नलैजाने
होइन, नेटोले जबसम्म नेटोलाई उसले कसरी अहिले ट्याकल गरेको छ भने नेटो तिमी मसँग हतियार किन लगेर देऊ भनेपछि उसले नेटो बन्द गर्दैन। जबसम्म उसले त्यहाँ फाइदा हुन्छ किन उसले नेटो बन्द गर्छ?
भने उसले त पैसोभन्दा अर्को के पनि नदेख्ने भयो होइन हिसाब।
अनि क्यापिटलिस्ट सिस्टममा कस्तो खालको नेता आउँछ त?
तपाईँले मलाई अनौपचारिक रूपमा एउटा कुरा भन्नुभएको थियो कि हाम्रो देशमा अथवा क्यापिटलिस्टहरू मुलुकहरूमा व्यापारी अथवा माफियाहरूले सरकारलाई कब्जामा ल्याएर चलाइरहेको हुन्छ। सोसल अथवा समाजवादी देशहरूमा चाहिँ
अलि फरक भयो। माफिया भन्दा नि जस्तै कस्तो भयो,
व्यापारी भनौँ न एक प्रकार।
क्यापिटल भने पैसा भयो होइन, नेतृत्व भयो। क्यापिटलिजममा चाहिँ कस्तो भने यो पैसाले नेता चलाइदिन्छ।
भन्नुको मतलब नेताले पैसा चलाउने होइन।
होइन। अब सोसियलिस्ट भनेर कम्प्लिटली सोसियलिस्ट भनेर अहिले अलि अप्ठ्यारो हुन्छ यो, होइन। यो त हामी कस्तो भने हरेक हामीहरूको देशको यो विभिन्न क्षेत्रहरू हुन्छ नि, इकोनोमिकली यो सबै हेर्दाखेरि अलिक कम्प्लेक्सली हेर्नुपर्छ यसलाई। जुन ठाउँमा जे चिजको इम्प्लिमेन्ट गर्ने हो त्यही चिज इम्प्लिमेन्ट गर्नुपर्छ। जस्तै कुनै एउटा सेक्टर सोसियलिस्ट तरिकाले चलाउनु पर्छ भने जस्तै कुनै एउटा सेक्टर हामीले अलिकति कम्युनिस्ट नभनौँ कम्युन तरिकाले चलाउनु पर्छ। कहिलेकाहीँ अब रिसोर्सेसहरूको कुरा आउँछ, रिसोर्स प्रिजर्भेसनको कुरा आउँछ होइन। जस्तै हामीहरूको भनौँ न अलिकति डेभलपमेन्टको कुरा गर्ने हो भने सामुदायिक वन जुन छ नि त्यो त कम्युन हो नि त, तर त्यो सक्सेसफुल भयो, त्यसले रिसोर्स जोगायो भने त्यो सिस्टमले गएर त्यसरी चलाउने हो। अब यहाँ चाहिँ के भइरहेछ भने क्यापिटलिस्टले चाहिँ क्यापिटलले चाहिँ नेता चलायो, तर हुनुपर्ने चाहिँ के थियो भने नेताले चाहिँ क्यापिटललाई राम्ररी डिप्लोय गर्नुपर्ने।
अमेरिकामा त्यो छैन।
अमेरिका त्यो क्यापिटलिस्ट सिस्टम भइहाल्यो। चाइनामा चाहिँ लगभग त्यस्तै छ कि जस्तै स्टेटहरू चाहिँ उसले स्टेटको चाहिँ हरेक उद्योगहरू छ त्यसबाट कमाइ गरेर हुन्छ नि, त्यो सिस्टम अलिक फरक छ।
रुसको पनि यस्तै छ,
अलिअलि त्यस्तै छ
हो। अब यहाँनिर त्यो त्यसको केही रिफ्लेक्ट देखिने हो योमा?
होइन, यो त भनौँ न एउटा टाइमसम्म यो उनीहरूले जसरी यो प्रोग्रेस गर्दै गयो नि त्यसमा यो कस्तो हुन्छ नि समाज परिवर्तन हुँदै जान्छ नि त।
तर एउटा कुरा नि, बाइडेनसँग भेटघाटै नभएका पुटिन ट्रम्पसँग भेट्न अलास्का पुग्नुको पछाडि पनि केही मान्यता होला नि त, उनीहरूको व्यक्तिगत सम्बन्ध पनि हुनसक्छ। अब ट्रम्पको घर
मलाई लाग्दैन हजुर, यो व्यक्तिगत भन्दाखेरि पनि कस्तो भने उसको इन्ट्रेस्टसँग मेल खायो भने गर्ने हो उसले।
कसरी भयो त यो सम्भव कसरी भयो?
अब हेर्नुहोस्, यो ग्रेटर पावर पोलिटिक्समा जाँदाखेरि के छ भने उसले त उसको मेन टार्गेट भनेको चाइना हो नि त। चाइनासँग भोलि उसलाई इङ्गेज गर्नु छ भने उसले रसिया र चाइनाको बिचमा त ड्रिफ्ट अनि त्यसको लागि त ऊ त जानै पर्यो नि।
कन्फ्लिक्ट ल्याइदिनु त खोज्छ,
यो दुई तिहाईको इक्वेसन भन्छ नि मैले।
त्यही त, पुटिन ट्रम्पले बोलाएको ठाउँमा कसरी गए भनेको?
अब मलाई जहाँसम्म लाग्छ अलिकति यो ऊ गइदिन्छ। ऊ रसियाले कहिले पनि हुन्छ नि हामी वार्ताबाट पछाडि हटेका छौँ भनेर कहिले पनि भनेको छैन।
अलास्का नै किन रोजियो?
अब अलास्का मलाई के लाग्छ भने यो जेलेन्स्कीहरू छन् नि, यो मिडल इस्ट जस्तै अस्ति यो इस्तानबुलमा भयो होइन, बोलाएको छैन हुर्र आइदिने क्या। अब अलास्कामा त मिलेन, अलिकति गाह्रो छ। अब हेर्नुहोस् युक्रेन यहाँ छ होइन, अलास्का अर्को कुनामा छ, ऊ जानु पऱ्यो यहाँ छ होइन युक्रेन, अब यसो गरेर उता जानु पऱ्यो। अब यहाँनिर युक्रेन छ कि यताबाट जानु पऱ्यो, उसलाई अप्ठ्यारो छ। त्यो भएर पनि यिनीहरू पार्टी क्रासरहरू भन्छ नि होइन, त्यो गर्न पनि सक्छ। तर मलाई जहाँसम्म लाग्छ यो सेफ्टीको पनि कुरा होला, किनभने यो माथिको यो अरू उसबाट जानु पऱ्यो, अरू एयर स्पेसबाट जानु पऱ्यो होइन। अब यो अलास्का भनेपछि त यो कति छ त्यहाँ त एउटा त्यो एउटा के ऊ कनाल जस्तो बनाउने एउटा कुरा पनि भएको हो पहिला। त्यो जहिले जहिले कुरा भएको छ त्यति बेला केही न केही भइरहेको छ कि यो दुइटालाई जोड्ने, किन धेरै लामो ग्याप छैन कि हजुर। अलास्का रुस त नजिकै छ, त्यही हिसाबले पनि हुनसक्छ त्यो ठाउँ रोजेको,
रुस त नजिकै छ होइन, सुरक्षाको हिसाबले
फेरि मिलिटरी बेस भनेर चाहिँ कस्तो भयो भने अब बोरिस जोन्सनको टोइलेटमा लगेर नेतन्याहुले बग फिट गर्न सक्छ भने होइन, त्यहाँ त के के हो के के हो।
अलास्काको मिलिटरी बेसमा भेट्दैछन् ट्रम्प पुटिन है। यहाँबाट तपाईँले केही त्यस्तो आशा लाग्दो कुरा देख्नु भएन? विश्वलाई कुनै मेसेज जाने?
होइन, आशा लाग्दो कसरी भने जब कि यो के को लागि भइरहेछ भने चाइना र रसियाको दूरी बढाउनको लागि यो चिज भइरहेको हो यो। अब त्यो भने के पोजिटिभ हो हजुर? यो ब्रिक्समा ब्रिक्स खतम पार्न खोजिरहेछ, त्यहाँ दूरी लिएर आउनु खोजिरहेछ, रिजनल पावरमा पनि दूरी लिएर आउन खोजिरहेछ, रिजनल र ग्लोबल पावरमा पनि दूरी लिएर आउन खोजिरहेछ, अनि ग्लोबल पावरहरूमा पनि फेरि दूरी लिएर आउन खोजिरहेछ। अनि यो सबै गरेपछि न अमेरिका ग्रेट हुन्छ, यिनीहरू सबै मिल्यो भने त अमेरिका ग्रेट हुँदैन।
उसले त यो मेक अमेरिका ग्रेट अगेनकै उसमा गइरहेछ। मेक अमेरिका जस्तै यहाँ भन्छ नि, मेक के अरे ल नेपाल ग्रेट अगेन भन्छ, नेपाल ग्रेट कसरी हुन्छ? आफ्नोलाई राम्रोलाई गरेपछि राम्रो हुने।
भनेपछि यसले युक्रेनको युद्धमा कुनै त्यस्तो फेरबदल ल्याउने यहाँले देख्नुहुन्न? जेलेन्स्की भनिरहेछन् नि, पुटिनले मूर्ख बनाइरहेछन् हामीलाई।
होइन, युक्रेनको फ्रन्टलाइन कोल्याप्स हुन लागिसक्यो, त्यो एउटा फ्याक्टर जोडेर हेर्नुहोस् न। किनभने त्यहाँ उनीहरू लड्न सक्ने अवस्थै नभइसक्यो, गाह्रो छ उनीहरूलाई।
त्यसै टुङ्गिने हो त्यहाँ लडाइँ, होइन?
होइन, त्यो टुङ्गिने भइसकेपछि केही न केही डिफेन्सिभ मुभ गर्नु परेन वेस्टले। मैले हजुरलाई धेरै अगाडिदेखि भनेको थिएँ, मैले यो जब यो अगाडि सार्यो नि, यो 50 दिनको उसबाट अगाडि सार्दा मैले हजुरलाई भनेको थिएँ नि, यो 50 दिनसम्म पुग्यो भने यिनीहरू बाँकी रहन्छन् भनेर भनेको थिएँ नि, होइन? अहिलेसम्म हेर्दा त अब अझै 2 हप्ता जस्तो अगाडि लिएर आयो, अर्को 2 हप्तामा हेर्ने भने त यो त पक्रोभ यिनीहरू भन्ने ठाउँहरू र सेकेन्ड लाइन अफ डिफेन्सहरू जुन छ कोल्याप्स भएको तरिका हेर्दा र जुन नयाँ टेक्नोलोजी उसले इन्ट्रोड्युस गरिरहेको छ र जुन तरिकाले अब वेस्टले यो सपोर्ट गर्नुपर्ने हो दिनु सकेको छैन। पेट्रियट मिसाइल खोइ पहिलादेखि भन्थ्यो नि, अब यो एब्राम्स ट्याङ्क आएपछि त्यहाँ हुन्छ भनेर भन्थ्यो कि ए हुँदैन बाबा हुँदैन, त्यो एब्राम्स ट्याङ्क भनेको त्यो टेरेनमा चलाउनै सक्दैन, त्यो झन् मिल्दैन भन्थ्यो। अनि F-16 भने F-16 आयो त के भयो, केही पनि भएन, होइन? त्यसपछि ए ट्रम्प भन्छ 24 घन्टा ए हुँदैन भनेर भन्छ।
अब अलास्काले अब सबै रोक्छ भन्छ, यो पनि हुँदैन,
यो पनि हुँदैन। किनभने यो ऊ ग्रेट हुनलाई बाँकी अरू ग्रेट हुन खोजेको अहिले त्यो स्टेटसमा पुगेकोहरूलाई नसिद्ध्याएसम्म त ऊ चुप लाएर बस्दै बस्दैन।
पुटिनको चाहिँ के हुनेछ त्यहाँ? ट्रम्पको त इन्ट्रेस्ट यो भयो,
मलाई त किन किन यो उसको पहिलाको भेटपछि हुन्छ नि, 6-7 वर्ष भयो होला त्यो भेटमा, त्यसपछि त्यो ट्रम्पको स्वभावै चेन्ज भएको थियो क्या। अनि धेरै मिडियाले के भन्थ्यो नि, त्यो एक्लै कोठामा बसेको थियो अनि के भनेर सुनायो, यो ट्रम्पै मान्छे अर्को भयो भन्ने पनि कुरा भएको थियो, होइन?
पुटिनको कुराले
हजुर। अब अहिले पनि के छ भने यो मैले अब यो ठ्याक्कै यो हो होइन थाहा छैन, अहिलेसम्म पाएको यो न्युज अनुसार चाहिँ के रहेछ भने यसको फर्मेट पहिला दुईजना मात्रै छुट्टै भेट्न लाग्छ कि हजुर, अनि त्यसपछि बल्ल अरू डेलिगेट्सहरू राखेर कुरा गर्न लाग्छ भने दुईजनाको भेटमा पुटिनले के भन्छ होइन हजुर?
त्यही तरङ्ग पैदा गरिदिने होला
अब यो पहिला यस्तै चिज उसले यो के अरे जर्ज बुस जुनियरलाई पनि गरिदिएको थियो पुटिनले भने नि, त्यो क्यालिबरको मान्छे, इन्टेलिजेन्सको मान्छे, उसले कसरी के कुरा गर्ने सबै यो बन्दोबस्त गरेर कुरा गर्छन् कि हजुर।
पुटिनले, पुरै प्रिपेयर छ ऊ।
ऊ पुरै प्रिपेयर छ, अब सबै हिस्ट्री थाहा छ, सबै थाहा छ, कहाँ चलाइरहेको थाहा छ, के गरेर थाहा छ, होइन? उसले त्यो अजरबैजान ऊ के भएर सबै बुझाएको छ। अब त्यो सबै चिजले हेर्दाखेरि अब उसले मलाई किन किन त्यो के चाहिँ गर्छ होइन, मलाई पनि एकदम हेर्न मन छ यो चाहिँ।
भनेपछि त्यसपछि हामी फेरि अचानक भेट्नु पर्ने नि हुनसक्छ है सर, केही ठुलै भएछ भने, मैले अहिले आग्रह गरेँ केही ठुलै भएछ भने
त्यही हो, अब भोलि बिहानसम्म यसले तरङ्ग मचाउँछ, एकदमै तरङ्ग मचाएको छ। अब मलाई कहिले लागेको थिएन कि यो जियो पोलिटिक्सले नेपालमा यस्तरी तरङ्ग मचाउँछ भनेर।
हो। अब कुरा गरौँ, अब यही बिचमा मोदीको चीन भ्रमण हुँदैछ, एससिओमा भाग लिन जाँदैछन्, त्यो भ्रमणै भनेर होइन, त्यो एउटा कार्यक्रममा जाँदैछन्। हाम्रा प्रधानमन्त्री पनि जाँदैछन्, पुटिन पनि जान्छन्। सम्भवतः हुन्छ हुँदैन थाहा छैन, पुटिन मोदी र सी एउटै टेबलमा हुने ठाउँमा हाम्रा प्रधानमन्त्री पनि काहीँ कतैबाट हुन सक्छन्, होइन? उनको भाग्य नै त्यस्तै रहेछ, एक वर्षमा चिनको दुईपटक भ्रमण गर्नुपर्ने भयो, त्यो पनि 31 गते इन्डियाको भ्रमणभन्दा अगाडि चिनकै भ्रमण हुने भयो, यो भाग्यमा लेखेर ल्याएर रहेछन्। अब भनिदिनुहोस् कि मोदी यति बेलाको बडो महत्त्वपूर्ण फ्याक्टर मोदी छन्। रुस चीन अमेरिकाको बिचमा मोदीको एउटा महत्त्वपूर्ण रोल छ। के हुनसक्छ त्यहाँ? मोदीको बारेमा कुरा हुन्छ कि हुँदैन? मोदी यता जाँदैछन्, मोदीको स्थिति के छ? यसले समग्रमा हाम्रो दक्षिण एसिया र नेपालको राजनीतिलाई के असर पार्छ? यति बेला जति बेला पुटिन र ट्रम्प भेट्दैछन् त्यसले त्यो त जोडिएला नि त यो विषयमा।
यो एससिओ मिटिङ छ नि होइन,
हजुर,
एससिओ मिटिङमा इन्डियाले योभन्दा अगाडि त्यतिको महत्त्व दिएको थिएन, मै हुँ जस्तो गरेर गर्थे होइन, तर यो पालि त्यस्तो स्वभाव मैले अलिक देखाएको छुइनँ। त्यहाँ पनि कस्तो इन्डियन पब्लिक पनि बिस्तारै के चेन्ज हुँदै आयो भने अस्ति एक दुईवटा त्यो इन्टरभ्यूमा एउटा कसले एउटा इन्टरभ्यू गरेको रहेछ, मैले ठ्याक्क बिर्सेँ। त्यसमा चाहिँ एउटा चाइनिज डिप्लोमेटले भनौँ, त्यहाँको हाई ऱ्याङ्किङ अफिसियलले इन्डियाले आफूले चुज गर्न पाउँछ भनेर इन्डियाको सपोर्टमा बोल्दै भनेपछि त्यहाँ ड्रागनै के हो भन्ने चिजमा उनीहरू कन्फ्युज हुन थाले।
उनीहरूले भने अर्को भने हामी मोदीलाई स्वागत गर्न आतुर छौँ पनि भनिरहेछ।
होइन भनेपछि यहाँ हो यो के भइरहेछ भने त्यहाँको यो ड्रागन न्यारेटिभ हुन्छ नि, अब त्यो बिस्तारै चेन्ज हुन थाल्यो।
यो त स्वाभाविक छैन नि कुरो, भत्किँदैछ भत्किँदैछ।
अनि त्यहाँ बिस्तारै यो बोयकट अमेरिकन गुड्स भनेर एमाजोन यिनीहरूलाई पनि बोयकट गर्न सुरु गरेर, मैले हजुरले पहिला पनि भनेको थिएँ कि यसले मोदीलाई फाइदा पनि हुनसक्छ है भनेर भनेको थिएँ नि, यसले युनाइट गर्न पनि सक्छ भने त्यो गर्छ गर्दैन एकातिर भयो, तर अलिअलि त्यो टेन्डेन्सी देखिन, सम्भावनाहरू देखिन थालेको थिएँ।
सम्भावनाका किरणहरू देखिन थाले
अब जबसम्म हामीहरूको कुरा छ, मलाई अब यो जानेसँग भन्दाखेरि पनि त्यहाँ गयो भने यिनलाई के गर्छन् भन्ने कुरा भयो क्या।
चिनमा।
होइन नेपालमा
फेरि यस्तो बेला जाँदैछन् कि जति बेला एमसिसी कानुन हेर्नु, एमसिसी कार्यान्वयन भइरहेछ, रातमाटे कता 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 प्रक्रिया अगाडि बढिसक्यो, टेन्डर सुरु भइसक्यो, निर्धारित समयमा सक्ने भनिसक्यो।
होइन
यस्तो बेला जाँदैछन्, अमेरिकाले एमसिसी नेपालमा कार्यान्वयन गर्ने भनिरहेछ, यस्तो बेला चाहिँ प्रधानमन्त्री जाँदैछ।
त्यही त गए, त्यो एक्सेसमा गइसकेपछि जस्तै इन्डिया त्यो एक्सेसमा गयो, इन्डियालाई पेल्न थाल्यो, अनि हाम्रो पनि त्यही एक्सेसमा गयो भने यिनलाई के गर्छन् भन्नु खोजेको कि हजुर।
जान त जान्छन् चीन,
जानु त जान्छन्, मैले भने नि हजुर, एउटा एक्सिसमा जाउँ अर्को एक्सिससँग टेन्सन हुने अवस्था आउँछ, अब अर्को एक्सिसमा जाउँ अर्कोबाट टेन्सन हुनेवाला छ,
तर मोदी जसरी बाध्य भएर किता क्लियर गर्नुपर्ने अवस्था भयो, उसले पनि त्यो अवस्था हुनसक्छ नि त।
त्यो त हुन्छ नै हजुर। यो
अनि गर्दै भने म पनि यतै हो है मोदीजी जस्तै भन्दै भने
त्यसपछि के गर्छन् भन्ने कुरा भयो के हजुर। यो चुप लाएर बस्छन्, अर्को चाहिँ छोड्लान्, ल गए रे, ल सर गए, अनि के गर्छन् होला यिनीहरूलाई यहाँ यतिकै छोड्छन्? छोड्ला जस्तो लाग्दैन मलाई अझै।
एमसिसीका ती तरङ्गहरू हेर्दा त यहाँ त स्थिति ठिक छैन,
होइन उनीहरूलाई अब त्यो पदीय हैसियतबाट पनि निकाल्न सक्लान्,
तलमाथि पनि होला।
तलमाथि पनि होला, के गर्छन् के गर्छन् हजुर यो, किनभने यो त फेरि सबै ठाउँमा चेन्ज छ नि त। यता युनुस राखिसकेको छ, उता पाकिस्तान फेरि इन्ट्रेस्टिङ छ हेर्नुहोस्।
हेर्नुहोस् त, सेनापतिलाई उता बोलाएर अनि
होइन अचम्म सेनापतिलाई लगेको छ हजुर, प्राइम मिनिस्टर पनि त्यहाँ उसको केही साइन्स पनि छ, प्राइम मिनिस्टर को प्रेसिडेन्ट को हो हजुर त्यहाँ
थाहै छैन।
सेनापति गइरहेछ भनेपछि यो पावर सेन्टर कसरी युज हुने रहेछ त? अनि यहाँ पनि के हो के हो, अब उसले जुन राख्नुपर्ने छ, जस्तै अजरबैजानमा राखे, आर्मेनियामा राखेका छन्, जुन ठाउँमा यो जोर्जियाबाट निकाले जोर्जियामा फेरि राख्न खोजे, अब इन्डिया उता गयो, इन्डियामा बिस्तारै प्रोटेस्ट सुरु भयो होइन।
उता भेनेजुएलामा मादुरोलाई पक्राउ गर्नलाई 50 करोड अमेरिकी डलर भनेको छ
अनि अब यो सबै चिज हेर्दा शान्ति कहाँबाट होला होला जस्तो लाग्छ मलाई त, होला जस्तो लाग्दैन। अब उसले त कस्तो गर्दै जान्छ नि, अब फेरि इकोनोमिक स्लो डाउन गर्नलाई साउथ चाइना सीको मैले धेरै भनिरहेको थिएँ अस्ति, यो स्कारबोरो सोर जुन चाहिँ छ त्यो के अरे उसको अमेरिकन डिस्ट्रोयर जुन चाहिँ सिप त्यसलाई लखटेछ। अब यो सबै चिज हेर्दा चाहिँ के देखिन्छ भने यो शान्ति भन्ने चिज हुन्छ नि अब आउन अलिक गाह्रै छ विश्वमा, अनि त्यसको कुनै न कुनै इफेक्ट अब हामीहरूकोमा पर्छ पर्छ।
विश्वमा। हाम्रोमा चाहिँ कसरी के हुने सम्भावना देख्नुहुन्छ? जस्तो नयाँहरूलाई विभिन्न ढङ्गबाट अलिकति ग्रुम गर्न खोजे पनि स्थिति देखिन्छ, नयाँहरूलाई एक ठाउँमा ल्याउन खोजे पनि देखिन्छ, पुरानाहरूमाथि जस्तै अब यहाँले काठमाडौँ 4 भन्नुहुन्छ, मैले नाम उल्लेख गरेन, उहाँले केही दिन अगाडि यी तिनजनाले राजनीतिबाट सन्यास ल्याएपछि सबभन्दा बढी म खुसी हुन्छु भन्नुभयो। यो सामान्य कुरा हो कि असामान्य हो कि होइन?
मलाई के लाग्न थाल्यो भने हजुर अहिले यो सिरिज हेर्दाखेरि मेरो आकलन मात्रै हो, म रङ पनि हुन सक्छु, तर त्यो गन्तव्यतिर लिएर गइरहेको हो कि जस्तो लागिरहेको छ मलाई।
टाइमलाइन त्यस्तो देखिन थाल्यो कि
जस्तै भने मैले सुरुदेखि एउटा होप भन्ने कुरा गर्थेँ नि होइन, अब होप भएको मान्छेहरूलाई चलाउने हो उनीहरूले, होपलेसलाई चाहिँ फाल्नु पर्यो। पहिला होप थियो यिनीहरू, अहिले होपलेस भयो, यिनीहरूलाई फाल्ने भयो, अर्को होप जन्माइसके। केही गरी जस्तै अब अहिले भनौँ न, केही भने पनि 62-63को जनआन्दोलनको म्यान्डेट भन्नुभयो नि, होइन? 20 वर्ष पनि हुन्छ। 82-83को जनआन्दोलनको म्यान्डेट भनेर 62-63 पहिला भयो, 20 वर्षपछि 82-83को म्यान्डेट भनेर पुरानोहरूलाई फाल्नलाई नयाँले आन्दोलन गरौँ भन्न सक्ने अवस्था पनि आउन सक्छ।
62-63। ओहो,
त्यो भयो भने जनता फेरि हुर्रै ओर्लिन्छन्, सजिलो हुन्छ उनीहरूलाई, होइन? र त्यो अवस्थामा पुर्याउन चाहिँ यो पोलिटिकल डिभिजन चाहिँ कहाँ पुग्छ जस्तो लाग्छ भने यो पुरानोहरूलाई चाहिँ सरकारमा पठाउने फेरि एक राउन्ड, अनि नयाँहरू चाहिँ बाहिर आएपछि त्यो आन्दोलन गरेर यो नयाँ म्यान्डेट सृजना गर्ने कुरा हुन्छ कि जस्तो लाग्छ।
भनेको गणतन्त्र जोगाउनका लागि 82-83को आन्दोलन हुन सक्छ अबको सम्भावना त्यो।
त्यो गर्न खोज्छन् उनीहरूले। अनि अब जनता कन्भिन्स गर्ने कसरी भनेपछि ए यस्तो भ्रष्ट नेताहरूको सरकारलाई फाल्नुपर्छ भनेपछि जनता पनि गइदिन्छन्।
अनि पार्टीहरूभित्रको अहिले जे किसिमको बवन्डर देखिएको छ त्यसको सङ्केत पनि त्यही हो।
लगभग त्यही यो उनीहरूको पनि कस्तो भाष्य छ भने सबैले विरोध गरेर कसको छ भने पुरानो नेताको गरेछ नि त, सबै पार्टीहरूले
पुरानाले पनि फेरि त्यस्तै गरेका छन् नि काम, हेर्नुहोस् त, काम हेर्नुहोस् त,
होइन। हो, काम त त्यही भयो, मैले काम राम्रो गरेको छ भन्नमा होइन, होइन हो
अनि ठ्याक्क मिल्दो रहेछ क्या यो पुरानाले बदनाम गर्ने
होइन, यो होइन काम गरेको त्यही हो, होइन।
कि गराइया हो, गराइया हो कि त्यो
अब गराइया पनि हुन्छन्, गर्छन् पनि, अनि सबै रेकर्ड भएपछि यो सबैलाई एकमुष्ट एउटा बाल्टिनमा राखेर यिनीहरू सबै एउटा सरकारमा जाने अवस्था कहिले बन्न सक्छ भने यदि भनौँ न ल,
नयाँहरू
होइन पुरानोहरूलाई मलाई किन किन यिनीहरूले एकमुष्ट एउटै सरकारमा लगेर हाल्छन् अनि यता आन्दोलन गर्ने वातावरण बन्छ भन्ने जस्तो लाग्छ क्या।
सब
अब यो सिक्वेन्स कसरी जान्छ भनेपछि जस्तै अब यो सरकार ढल्ने अवस्था आयो अरे, होइन, यो सरकार ढल्ने अवस्था आयो भने कि यो मध्यावधिमा जानेको कुरा सुरु हुन्छ कि पार्लियामेन्ट डिजल्भ गर्छ, होइन। अब त्यो अवस्थामा चाहिँ के हुन्छ भने अब यो पार्लियामेन्ट डिजल्भ गर्ने भन्ने साथ त्यो फेरि कोर्टमा जाने हो, कोर्टले अस्ति फेरि अर्को रुल गरिसक्यो, फेरि अर्को सरकार बनाउने भन्ने कुरा गर्छन्। अब अर्को सरकार बनाउने यिनीहरू सबैजना चाहिँ फेरि एकमुष्ट लाएर एउटा सरकारमा गयो भने त्यसबाट टक सर्लक्क लाएर नयाँहरू मात्र बाहिर आइदिएर यिनीहरूको विरुद्ध आन्दोलन गरौँ भने जनता उठ्दैन होला। जनता उठाउने कसरी भन्ने कुरा हो, त्यो वातावरण बनाइदिँदैछ।
भने वातावरण बनाइँदैछ यहाँ, होइन?
त्यो भयो भने चाहिँ के हुन्छ भने हामीहरू चाहिँ पोलिटिकल क्याप्चरमा जान्छौँ। जसरी पोलिटिकल क्याप्चरमा अहिले बङ्गलादेश गयो, त्यसरी नै पोलिटिकल क्याप्चरमा हामी जाने अवस्था उसले सृजना गर्न खोज्छ भनौँ न, किनभने त्यो सबैभन्दा सजिलो तरिका त त्यो भयो। तर त्यसलाई रोक्न खोज्ने फेरि हाम्रो छिमेकीहरू पनि हुन्छन्, अनि त्यो टकरावमा चाहिँ हाम्रो चाहिँ अलि अस्थिरता बढ्छ।
कतिपयले के भन्छन् भने नेपालको राजनीतिमा यहाँलाई के लाग्छ, जस्तो अब विदेशीको टार्गेट नेपालका ठुला दलहरू फुटाइदिने काङ्ग्रेस र एमाले, ती दलहरू फुटाइदिइसकेपछि त चारवटा दल बने, आउने चुनावमा चाहिँ छवटा दललाई समान मत ल्याउने गरी ती दल फुटाइदिने, जस्तो काङ्ग्रेसमा शेखर र शेरबहादुर फुटाइदिने, एमालेमा विद्या र ओली फुटाइदिने, अनि चारवटा भए, माओवादी 5, स्वतन्त्र पार्टी 6, र यिनी दललाई चुनावमा चाहिँ बराबर 30-32 30-32 को हाराहारीमा मत ल्याउने स्थितिमा पुर्याइदिने, अनि त्यसपछि झन् अस्थिर बनाएर देशलाई चाहिँ भड्खालोमा हाल्ने खेल पनि हुँदैछ भन्छन्। यो सम्भावना कति छ?
जस्तै भड्खालोमा हाल्ने भने भड्खालोमा त पुगिसकेका छौँ हामी, होइन।
अझै उठ्नै नसक्ने भड्खालो,
अब त्यो गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो जुन चाहिँ हामीहरूको रिजनल पावर र यो ग्रेट पावर दुइटा सँगै छ नि, उनीहरूलाई यो अवस्था सुइटेबल हुँदैन। किनभने यो दल फुटाउने, मलाई यो दल फुट्ने साथ जस्तै भनौँ न, दल फुट्ने साथ त्यो पोलारै डिफ्रेन्ट हुने भयो कि हजुर।
त्यो दल फुटाइदिने,
त्यति बेलाको इलेक्सनमा के हुने भयो, यो दल फुटायो, अहिले त अर्को वेभ आइरहेछ नि त, नयाँ नयाँ वेभ जुन आइरहेछ त्यो वेभले फ्लस आउट गर्छ नि त यिनीहरूलाई फेरि। त्यो इक्वेसन त्यताबाट मिल्दैन कि जस्तो लाग्छ कि मलाई।
यो सम्भावना छैन। भने अर्को चाहिँ जस्तो छिमेकहरूलाई सजिलो हुने गरी हामीले गएको अङ्कमा विद्यालय ओलीले ब्याकअपको लागि प्रयोग गर्छन् भनेर जसरी गरेका थियौँ, छिमेकीहरूले आफू अनुकूलको शक्ति बनाउनका लागि कित्ता काट बनाइदिएर काङ्ग्रेस र एमाले फुटाएर जस्तो अहिले वेस्टर्न किताबमा भएकाहरूलाई
त्यो त पछि धेरै पछि हुने, जस्तै कङ्ग्रेस फुट्ने अवस्था अहिले आयो भने होइन हजुर, अहिले आयो भने सरकार ढलेन, पहिला त सरकार ढल्छ नि त हजुर। यो हो उनीहरूले बिचमा चाहिँ के गर्न सक्छन् भने उनीहरूले यो जो चाहिँ फुटेर जान खोजेको समूह हुन्छ त्यसको केहीलाई लिएर आएर यता मन्त्री बनाइदियो भने फेरि यसलाई टार्न पनि सक्छन् उनीहरूले। फुटेर जान लाग्यो फेरि उनीहरू फेरि यिनीहरू सबै त लोभी हुन्।
भने भयानक खेल भइरहेछ होइन यहाँ। अब एमसी यही बेला एमसिसी कार्यान्वयन हुन्छ, रातमाटेमा काम सुरु भइसक्यो, टेन्डरको काम भयो भनेर जुन तस्बिरहरू आइरहेछन्, उसले पनि केही गर्दैछ भन्ने बुझिन्छ यहाँ।
अब अब कोइन्सिडेन्स।
भनेको पुरानाहरूबाट ऊ सन्तुष्ट छैन, नयाँलाई ल्याएर स्थापित गरेर युज एन्ड थ्रोको थ्योरी प्रयोग गर्दैछ भन्ने बुझ्न सकिन्छ।
मैले हजुरलाई अलि अगाडि भनेको थिएँ नि, अब आएर जे एजेन्डा उनीहरूलाई गर भनेर यहाँ राख्छन् नि वेस्टले, त्यो भनेकै यो हाम्रो दुईवटा छिमेकीलाई असर पर्ने चिज हुनसक्छ, गिजोल्ने उनीहरूलाई हो।
गिजोल्ने त्यो शक्ति ऊ ल्याउन खोज्छ
तर उनीहरूले गर्न खोज् सक्छ कि सक्दैन, उसलाई गर भनेर भन्छ, यो काम गर भनेर भन्छ।
भीषण
अब यो काम गऱ्यो भने के हुने भयो, चाइना रिसाउँछ, अर्को काम गर्यो इन्डिया रिसाउँछ, अब त्यो गर्ने कि नगर्ने भन्ने हुन्छ। अब त्यो अवस्थामा यिनीहरूले गर्यो भने हाम्रो छिमेकी रिसाउँछ, छिमेकीले लखेट्छ फेरि, अब गरेन भने फेरि वेस्टले लखेट्छ। भनेपछि यिनीहरू के भने नि अब उसमा एससिओको मिटिङमा गयो, अहिले फेरि सेप्टेम्बर 3-4 तिर फेरि यो भिक्ट्री डे परेड जस्तै चाइनाको पनि हुन्छ नि, त्यहाँ पनि पुग्न सक्ला। यो अब उता गयो, अब उता गएर उताको एक्सिससँग सँगैसँगै जान थाल्यो भने अनि यतापट्टि एमसिसीवालाले छोड्छ, उसलाई छोड्दैन। भनेपछि नछोडिसकेपछि गर्नु के पर्यो नि, त्यो काम गर्ने मान्छे त लिएर आउनु पर्यो नि त।
भने त्यो खेल हुन्छ अब। अनि इन्डिया भ्रमण पनि हुँदैछ नि त हाम्रो प्रधानमन्त्रीलाई, ओली मोदी भेट चाहिँ बोधगयामा हुने भएछ फेरि इन्डियाको। चिनबाट इन्डिया जान उनलाई खासै समस्या छैन, किनभने अब चिन र भारत एक ठाउँमा लगभग आइसकेका छन्।
इन्डो पश्चिममा सिद्धियो।
इन्डो पश्चिममा सिद्धियो। अब त के भयो भने
भारत नभनौँ, मोदी एडमिनिस्ट्रेसन।
मोदी एडमिनिस्ट्रेसन आइसक्यो त्यहाँ, अब इन्डो छैन त्यहाँ होइन।
हजुर,
यो स्थितिमा चिनबाट मोदी एडमिनिस्ट्रेसनसँग ओली जब भेट हुन्छन्, यसले कुनै माने राख्छ होला? 2 दिन भेटघाट छ, बोधगयामा हुने भयो होइन।
मलाई जहाँसम्म लाग्छ हजुर, यो भेटमा चाहिँ कस्तो भने एउटा न एउटा एक्सिसमा चाहिँ जानुपर्ने अवस्था छ कि हजुर हाम्रो। त्यो एक्सिसमा यिनीहरूले छान्नै पर्ने जुन चाहिँ कित्ता काटको हुन्छ नि, गएर उसले भेटे रे। मोदीको इन्टरनल चाहना के हुन्छ त, उसले इन्डियालाई असर पर्ने केही चिज नगर है भनेर भन्छन् नि होइन, अरू अरू कुरा होला, तर उसले त्यो आफ्नो सेक्युरिटीको कन्सर्न त राख्छ। अब त्यो भनेको फेरि कसको एजेन्डा अगेन्स्टमा हुन्छ भने वेस्टको एजेन्डाको अगेन्स्टमा हुन्छ। अब तर अहिलेको पनि अब लास्टमा यहाँको नेताहरूको पनि के हुने हो भने यो इन्टरनेसनल जियोपोलिटिक्सको जो जुन चाहिँ ऊ छ प्रेसर छ, त्यसमा एउटा न एउटा कित्तामा उनीहरू उभिनै पर्ने भयो। अनि यो सबैजना चाहिँ बिस्तारै त्यसपछि लाइन कस्दै जान्छन् जस्तो लाग्छ मलाई।
अब स्वयं भारतको अवस्था चाहिँ के देख्नुहुन्छ त? मोदी पनि त सजिलोमा छैनन् नि, जसरी पुटिन सजिलोमा छन्, सी सजिलोमा छन्,
यिनीहरू कोही पनि सजिलोमा छैन हजुर। चाइनाभित्र पनि खेलिरहेछन्, रसियाभित्र पनि खेलिरहेछन्। जस्तै भनौँ अब इन्डियामा मलाई हुनसक्ने के लाग्छ भने एउटा चाहिँ यो 75 वर्ष भयो, अब अर्को चाहिँ किन किन यो बीजेपीभित्र एउटा त्यो फुट लिएर आइदियो भने त कुरै सिद्धियो नि त
त्यसपछि त उसको टार्गेट सफल हुने भयो नि होइन।
होइन। अब बीजेपी नै सरकार रहला तर मोदी जस्तो मान्छे नरहला नि त।
त्यहाँ पनि त द्वन्द्व छ नि त, जस्तो मोदीलाई सहज त छैन पार्टीभित्र होइन।
त्यही त, त्यो हुने साथ के हुने भयो भने मोदी एडमिनिस्ट्रेसन हटेर उनीहरूको फेभरेबल बीजेपीभित्र पनि मल्टिपार्टी डेमोक्रेसी सिस्टममा जसरी यहाँ हरेक दलमा यिनीहरू छिर्या छन् नि, त्यसरी उनीहरूको पनि त बीजेपीमा छिर्या होला नि त। हो, त्यो मान्छेलाई ल्याएर राख्न सक्यो भने त फेरि यो बीजेपी नै रहन्छ तर फरक धारणा हुन्छ।
त्यो अवस्थामा चाहिँ के हुन्छ यहाँको राजनीति, चाइनाको छरछिमेकको राजनीति, त्यो अवस्थामा के हुन्छ?
त्यो त्यो र यो त्यो अवस्था आयो भने फेरि यहाँको लागि के हुने भयो भने अब चाइना र इन्डियाको टकरावमा फेरि नेपाल पर्ने भयो, चाइनिज एडमिनिस्ट्रेसन र यो इन्डियन एडमिनिस्ट्रेसनको बिचमा पर्ने भयो। अब यतापट्टिको चेन्ज हुन्छ हुँदैन हेर्न बाँकी छ, तर उसले रेजिस्ट गरेर बस्यो भने फेरि अहिलेको लागि पनि यो उसको सेक्युरिटी हेर्नेलाई त उसले एउटा पोजिसनमा राख्छ। अलिक कम्प्लिकेटेड उसमा अवस्थामा।
तर जस्तो चीन र भारत मिल्दा हामीलाई सजिलो कि अप्ठ्यारो?
हामीलाई त आनन्द हुन्छ नि। चीन र भारत नभनौँ अझै, अब भारत पनि अब कहिले भारतै भन्यो भने अहिले फ्याट्ट लाएर यो चेन्ज भइदियो भने फेरि यो नमिल्न सक्छ।
ल, मोदी एडमिनिस्ट्रेसन र चीन मिल्दा चाहिँ हामीलाई सजिलो?
हामीलाई अहिलेलाई फेभरेबल हुन्छ।
किनभने यसलाई चाहिँ कस्तो भन्छन् भने मान्छेले झगडा गरे पनि मकैबारी भाँचिन्छ, माया प्रेम लाए पनि मकैबारी भाँचिन्छ। अर्थ बुझ्नुभयो नि यहाँले? झगडै गरे पनि मकैबारी भाँचिने हो, फाइट खेले पनि, माया प्रेम लाए पनि भाँचिने नै हो। त्यसै गरी दुईटा देश मिल्दा उनीहरूको स्वार्थ मिल्छ, उनीहरूको टकराव मिल्छ, नेपाल देखिँदैन, त्यसै पनि थिचिन्छ। उनीहरूलाई यो 3 करोड जनसङ्ख्याको कुनै महत्त्व छैन, आफ्ना ठुला भीमकाय देश छन्, उनीहरूको व्यापार र बिजनेसका लागि उनीहरू मिल्छन्। जसरी लिपुलेकको मामलामा त्रिपक्षीय बिन्दु हो, अहिले लिपुलेक त हाम्रै हो भन्ने भइसक्यो, त्यहाँ बाटो बनाउँदा उनीहरूले हामीलाई सोधेनन्, होइन? कतिपय हकमा नेपाललाई बायस गरेर उनीहरू बसेका कुराहरू हामीले सार्वजनिक रूपमा गरिराखेका छौँ। यदि उनीहरू एक ठाउँमा आएर उनीहरूको स्वार्थ मिल्यो भने साँडेको जुधाइ बाछाको मिचाइ पनि हामीले भोगिसक्यौँ। अब साँडे र गाईको प्रेममा पनि हामी फस्यौँ भने के हुन्छ त्यति बेला?
होइन हजुर, यहाँ त त्यो दुइटा मात्रै शक्ति छैन नि त अहिले। अहिलेको कन्टेक्स्टमा त यहाँ के छ भने उनीहरूलाई टाउको दुखाइ हुने अर्को शक्ति यहाँ खेलिरहेछ नि त, बुझ्नुभयो नि? होइन, यहाँ साँडे र बाछा मात्रै छैन,
यहाँ त बाघ पनि छ।
यहाँ बाघ पनि छ। अनि के गर्ने अब? यो अब के हुने भयो भने साँडेको र बाख्राको जुधाइमा हामी एउटा मान्छे यहाँ छौँ भने त्यो दुइटाको बिचमा हुने भयो। अब बाघै छ भने त बाघले त मान्छे नै खाने भयो।
हो, अब भनिदिनुहोस्, यहाँका नेता ट्याक्सी भए, जसले बढी पैसा तिर्छ त्यही चढ्छ। यहाँका नेता फुटबल भए, गोल ठोक्छ। अब यस्तो अवसर आएको छ कि एक जुगमा एकपटक आउने दिन, एक निमेषमा एकपटक आउने, चीन र भारत यसरी मिल्ने अवस्था आयो, त्यो पनि ट्रम्पको कारणले आयो। ट्रम्पले भारतको घाँटी न्याकिरहँदा मोदी एडमिनिस्ट्रेसनलाई बाध्य भयो। अब यी दुईटा यस्तो तरिकाले मिलिरह बेला नेपालले लिन सक्ने बेनिफिट, हामी त बेनिफिट आफ्नो स्वार्थको लागि कुरा गर्ने हो नि। नेपालको नेतृत्व जो ट्याक्सी भएको छ नि, जो फुटबल भएको छ, त्यो साँच्चीकै नेता बनेर लिन सक्ने बेनिफिट चाहिँ के हुन सक्थ्यो, कसले लिन सक्छ त्यो?
अब यस्तो यहाँ हेर्नु है, हामीहरूलाई छुट्टै राखौँ होइन। अब अहिलेको नेता ल ठिक छ, मलाई पनि उताबाट पेल्यो, म यतापट्टिको कित्तामा आउँछु भनेर होइन, आरआइसीको कित्तामा गएर देश र जनताको बारेमा सोच्ने त हुँदै हुँदैन नि।
देश र जनताको स्वार्थमै आउँछु। ल, आरआइसीको कित्तामा गयो।
आरआइसीको कित्तामा गयो अरे। अब आई र सीले कतिको विश्वास गर्ने यिनीहरूलाई, होइन? भोलि गएर उताबाट पेच कसिदियो भने त, स्वाट्ट उता गइदियो भने त फेरि अर्को टेन्सन भयो हेर्नुहोस्।
त्यसकारण
यो चिज अब छिमेकीले कहिलेसम्म यो कम्प्रोमाइज गरेर बस्छ अवस्था? ल्याए ल्याएर ल हजुर दुवैजनालाई लिएर आएर अहिलेको, अनि उताबाट कस्न थाल्थ्यो, स्वाट्ट लाएर उता गइदियो भने यत्रो आफूले गरे मिहिनेत त गयो।
र के छ त सर उपाय अब यहाँ? के छ त? अब नेपाली जनता यसै देश रित्तो बनाउने, डाक्टर पनि देश छोड्ने, इन्जिनियर पनि देश छोड्ने, मसल भएकाले पनि छोडे, मस्तिष्क भएकाले पनि छोडे, कोही छैन। के छ त अब? देशै नरहने, भूगोल र जनता हो नि त राष्ट्र भने त। भूगोल पनि गइरहेछ, जनता पनि गइरहेछ। अब के छ त यहाँ स्थिति अब देश जोगाउनको लागि? के हो शक्ति
अब त्यो जनता नसुध्रेसम्म के गर्ने?
फेरि त्यही आउँछ होइन कुरो।
अब जनतालाई अझै यो के भइरहेछ बुझ्नु पनि छैन। अझै डेमोक्रेसी, मल्टिपार्टी डेमोक्रेसी सिस्टममा उफ्रेछन् बसेछन्, हुने यही हो।
हुने यही हो,
अब यो हामीले गरेको, मैले भन्थेँ नि हजुर, यो धेरै धेरैचोटि भनेको छु हजुरलाई, हामीले घरिघरि गरेको मिस्टेकको
प्रतिफल त
पाउनै पर्यो नि, होइन?
नपाई सुखै छैन।
त्यो पाइसकेपछि ल ए यो रहेछ भनेपछि अब रियलाइजेसन र रेडिकलाइजेसनको कुरा गरेको थियो नि होइन? रियलाइज गर्छन् यिनीहरू, अहिले रेडिकलाइज भएको छन्, त्यो रियलाइजेसन पछि भनौँ अब बुझ्छन्। कतिले भन्छन् नि फ्याट्ट लाएर भनिहाल्ने यो चाहिँ यो वादी भनेर भनिदिन्छन् होइन? रियलाइज गरोस्,
जेसुकै वादी होस् होइन,
रियलाइज गरोस्। किनभने कुन सिस्टम हजुरलाई मनपर्छ, कुन सिस्टम मलाई मनपर्छ, त्यसले देश चलाउँछु भनेर हुँदैन नि।
फेरि पनि भन्छौँ हामी, औषधि तितो हुन्छ
देश चलाउनलाई के होइन, देश चलाउनलाई के सिस्टम चाहिने रहेछ त कुरा गरौँ न त होइन? हजुरलाई के मन लाग्छ, मलाई के मन लाग्छ, सरोकारै भएन, मन लागेको सबै सिस्टम चलायो त, तर एक्चुअलीमा देश चलाउनलाई चाहिँ के सिस्टम चाहिने रहेछ भन्ने कुरा अर्कै कुरा हो।
अब त्यसमा बहस गरौँ होइन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।